राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आजदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। महाधिवेशनको विशेष कार्यक्रमका बीच पार्टी अध्यक्ष कमल थापाले उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा प्रमुख दलका शीर्ष नेता तथा विभिन्न मुलुकका राजनीतिज्ञहरूको सहभागिता रहेको छ। उद्घाटन समारोह अघि काठमाडौँका विभिन्न 54 ठाउँबाट सांस्कृतिक बाजागाजा झाँकीसहित र्याली निकालिएको थियो। महाधिवेशनका लागि सबै प्रतिनिधिहरू काठमाडौँ आइसकेको राप्रपाले जनाएको छ। राप्रपाले महाधिवेशनका लागि ओडा, गाउँ, नगर क्षेत्र हुँदै जिल्ला तथा प्रवासबाट प्रतिनिधि छनौट गरेको थियो। महाधिवेशनका लागि 3315 प्रतिनिधि छनौट भएका थिए। प्रवास अन्तर्गत भारत, हङकङ, संयुक्त राज्य अमेरिका लगायत मुलुकबाट समेत प्रतिनिधि आएका छन्। तात्कालीन राप्रपा र राप्रपा नेपालको एकीकरण गत मङ्सिर 6 मा भएपछि महाधिवेशन गर्न लागि हो। पार्टीले विधान संशोधनको कार्य पूरा गरिसकेको छ। अध्यक्षको नेतृत्वमा 161 केन्द्रीय सदस्य तथा 24 सदस्यीय कार्यसमिति गठन गरिनेछ। महाधिवेशनबाट 160 केन्द्रीय सदस्यका लागि शनिबारदेखि निर्वाचनको प्रक्रिया सुरु हुनेछ। मतदान भने सोमबार हुने कार्यक्रम छ। यसैबीच शीर्ष नेतृत्वमा भएको सहमति विपरीत राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। लोहनीले आज बिहान पत्रकार सम्मेलन गरी उम्मेदवारी घोषणा गरेका हुन्। सञ्चारकर्मीसँग लोहनीले अध्यक्ष थापाले एकतन्त्रीय पद्धतिबाट पार्टीलाई कब्जा गर्न खोजेकाले उम्मेदवारी घोषणा गरेको दावी गरेका छन्। गत बुधबार भक्तपुरको लोकन्थली स्थित वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द निवासमा भएको छलफलमा लोहनी, चन्द र अर्का वरिष्ठ नेता पशुपति शमशेर राणाले अध्यक्षमा कमल थापाको नाममा सर्वसम्मति जनाएका थिए। छलफलपछि उनीहरूले संयुक्त विज्ञप्ति समेत जारी गरेका थिए। सहमति अनुसार पार्टी चल्ने नदेखेपछि आफूले उम्मेदवारी दिएको दावी गर्दै लोहनीले कम्तीमा दुई दुईजना उपाध्यक्ष र महामन्त्री निर्वाचित हुनुपर्ने माग पनि गरेका छन्। पार्टीको चुनावी चिन्ह र शक्ति सन्तुलनप्रति लोहनीको असन्तुष्टि छ। चुनावी चिन्ह हलो हुनेछ भनेर गरिएको सहमति उल्लङ्घन गरिएको, शक्ति सन्तुलनलाई बेवास्ता गरेको लोहनीको आरोप छ। राप्रपाको एकता महाधिवेशनबारे थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता शिव दाहाल। शिव, राप्रपाको एकताको महाधिवेशन आजबाट राजधानीमा सुरु भएको छ। यो महाधिवेशनको बारेमा जानकारी गराउनुहोस्।
गौतम, लामो समयदेखि विभाजित अवस्थामा रहेका दुईवटा दलहरू, जसलाई पूर्व पञ्चहरूको दल भनेर पनि आम जनमानसले चिन्ने गर्छन् र जसले विशेष गरी राजासहितको प्रजातन्त्र र गणतन्त्र दुईटा धारहरूको बोकिरहेका दुईवटा दलहरूको बिचमा गत मङ्सिरमा एकता भयो। ती दुईटा दलमा राप्रपा र राप्रपा नेपाल दुईवटा दल थिए, जुन दल विगतमा एउटै दलको रूपमा थिए। ती दुई दलको बिचमा एकता भइसके पछाडि एउटै पार्टीको रूपमा अगाडि जानका लागि महाधिवेशन गर्ने भनेर एकता हुँदाखेरि भएको सहमति अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एकता महाधिवेशन अहिले जारी छ। गौतम, राजधानीको भृकुटी मण्डप अगाडिको खुला सडकमा एकता महाधिवेशन जारी छ र महाधिवेशनको औपचारिक उद्घाटन भइरहेको छ र अहिले चाहिँ उद्घाटन सत्रमा विभिन्न नेता र आमन्त्रित नेताहरूले शुभकामना दिने क्रम चलिरहेको छ। विशेष गरी यो महाधिवेशन 4 दिनसम्म चल्ने भनेर भनिएको छ र यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। योभन्दा अगाडि फरक फरक दुई पार्टीको रूपमा रहेका दल नेताहरू एउटै पार्टीमा आबद्ध भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि चाहिँ अब आगामी 4 वर्षको लागि नयाँ नीति तथा कार्यक्रम, नयाँ वैचारिक धारादेखि लिएर नयाँ नेतृत्व चयन गरेर यो महाधिवेशन अघि बढ्ने कुरा छ र अहिले चाहिँ उद्घाटन सत्र चलिरहेको छ। गौतम।
शिव, गत बुधबार लोकेन्द्र बहादुर चन्दको घरमा भएको बैठकले अध्यक्षका लागि कमल थापालाई सर्वसहमति जनाएको र संयुक्त विज्ञप्ति पनि निकालेका थिए नेताहरूले। तर आज बिहान एकाएक राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरे पत्रकार सम्मेलन मार्फत। यसलाई कसरी हेरिएको छ? फेरि राप्रपामा विवाद चुलिएको हो?
गौतम, राप्रपा योभन्दा अगाडि भएका तीनवटा दलहरूको संयुक्त रूपमा एकीकृत रूप हो अहिलेको राप्रपा। हामीले हेर्दाखेरि विशेष गरी सुरुमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमै थियो 46 सालको परिवर्तनभन्दा पछाडि। विशेष गरी गणतन्त्र आइसकेको सन्दर्भमा राप्रपाभित्रका नेताहरू पिछेका फरक फरक विचारका कारण यो पार्टी तीनवटा पार्टीमा विभाजित भइसकेको थियो। एउटा राप्रपा नेपाल, एउटा राष्ट्रिय जनशक्ति पार्टी, अर्को राप्रपा। तीनवटा पार्टीमा विभाजित भइसकेको दल बिचमा जनशक्ति र राप्रपाको बीचमा एकता भएर राप्रपा र राप्रपा नेपाल दुईवटा दलको रूपमा थियो। ती दलहरूको बीचमा पनि विशेषतः वैचारिक विभेद थिएन, तर पछिल्लो समयमा राप्रपाले गणतन्त्र स्वीकार गरेको र राप्रपा नेपालले हिन्दू राजा सहितको व्यवस्था हुनुपर्ने भन्ने अडान राखेपछि दुईवटाको बीचमा वैचारिक बेमेल जस्तो अवस्था थियो। तर पछिल्लो समयमा राजा सहितको प्रजातन्त्र स्वीकार्न राप्रपा तयार भएपछि राप्रपा नेपाल र राप्रपा एकीकरण भएका थिए। सैद्धान्तिक रूपमा एकीकरणका लागि लामो समयदेखि पहल पनि भइरहेको थियो। यो बीचमा धेरै पटक एक वर्ष जति एकीकरणका प्रयास भए र के मङ्सिरमा मात्र एकीकरणले सार्थकता पाएको थियो। एकीकरण गर्ने समयमा चाहिँ दुई पार्टी एकीकरण हुँदा दुवै पार्टीका नेताहरूले चाहिँ समान हैसियत पाउने, पार्टीको झन्डा चिन्हदेखि लिएका विषयहरूमा चाहिँ मिलाएर जाने भन्ने खालको कुरा थियो। तर पछिल्लो समयमा एकीकरण हुने क्रममा चाहिँ पार्टीको झन्डा चिन्ह लगायतका कुरा राप्रपा नेपालका मान्ने भएका र वैचारिक कुराहरू पनि राप्रपा नेपालले अघि सारेका विचारहरू अगाडि आएको सन्दर्भमा राप्रपाले बोक्दै आएका विचारहरू चाहिँ पछि परेको र केही शक्ति सन्तुलनका विषयमा पनि आफ्ना माग सम्बोधन नभएको भन्दै विशेष गरी प्रकाश चन्द्र लोहनीले आज बिहान फेरि उम्मेदवारीको घोषणा गर्नुभएको छ। यसले चाहिँ राप्रपामा बाहिर एकता भने पनि महाधिवेशनमा आउँदा विगतमा जुन दुईवटा पार्टी थिए त्यो दुईवटा धारले नै फरक फरक ढङ्गले चाहिँ आफ्नो विचारलाई स्थापित गर्ने गरी अगाडि जान खोजेको हो कि भन्ने जस्तो चाहिँ देखेको छ गौतम।
यही बीचमा चुनावी कार्यक्रम सुरु भएर मतदान सुरु हुँदासम्म प्रकाश चन्द्र लोहनी र अन्य नेताहरूबीच सहमति भएर फेरि पनि बुधबारकै सहमति दोहोरिने सम्भावना कतिको देखिन्छ?
गौतम, विशेष गरी प्रकाश चन्द्र लोहनीले दुई तीनवटा कुरालाई अगाडि सार्नु भएको छ, जुन कुरालाई चाहिँ महाधिवेशनले टुङ्ग्याउन सक्ने खालको कुरा पनि छ। विशेष गरी चुनाव चिन्ह राप्रपाको चाहिँ अहिले गाई राखिएको छ, त्यसको ठाउँमा हलो हुनुपर्थ्यो, त्यो पूर्व सहमति हो भनेर उहाँले अगाडि सार्नु भएको छ। त्यसै गरी अहिले 161 सदस्यीय कार्य समिति बनाउँदाखेरि चाहिँ पदाधिकारी लगायतका पदहरूमा चाहिँ केही पद चाहिँ थप्नुपर्ने उहाँको माग छ। जस्तो कि 3 जना महामन्त्री हुँदाखेरि त्यसलाई दुई दुई गरेर दुईटा पार्टी एक भएकोले 4 बनाउनु पर्ने लगायतका केही पदहरूमा चाहिँ उहाँले भाग खोजे जस्तो खालको माग चाहिँ आज उम्मेदवारी घोषणा गर्दा राख्नुभएको छ। दुई पार्टी एक भएको सन्दर्भमा एउटा पक्षले केही कुरामा असन्तुष्टि राखेपछि यो विषयलाई पनि महाधिवेशनको बन्द सत्रले टुङ्ग्याउन सक्यो भने अध्यक्षमा सर्वसम्मत भएर अगाडि जाने सम्भावना छ। यदि टुङ्गिएन भने राप्रपाको एकता महाधिवेशन भनिए पनि विगतमा जस्तो राप्रपा नेपालका नेताहरूले एक खालको उम्मेदवारी दिने र राप्रपाका नेताहरूले पनि अर्को खालको उम्मेदवारी दिएर दुईवटा प्यानलको बिचमा चुनाव हुने सम्भावना पनि छ। त्यसै गरी सङ्घीयताकै विषयमा पनि दुईवटा दलको बिचमा त्यति मेल छैन। विशेष गरी सङ्घीयताबाट पछाडि फर्कन सकिँदैन भनेर विगतको राप्रपाले भन्दै आएको छ भने राप्रपा नेपालले चाहिँ पुरानै व्यवस्थामा जानुपर्छ 5 विकास क्षेत्रमा भन्ने खालको कुरा सङ्घीयताको सन्दर्भमा ल्याइरहेको छ। केही विषयहरूमा चाहिँ दुईटा समूहको बिचमा बेमेल छ। ती विषयहरू चाहिँ महाधिवेशनको बन्द सत्रको क्रममा टुङ्गिए भने एउटा अध्यक्षमा सर्वसम्मत भएर अरू केही पदमा निर्वाचन भएर टुङ्गिने सम्भावना छ। यदि सहमति हुन सकेन र साझा धारणा बन्न सकेन भने चाहिँ यो एकता महाधिवेशन भने पनि दुईवटा गुटका दुई थरीका उम्मेदवार मैदानमा गएर चुनावी प्रतिस्पर्धामा भाग लिने सम्भावना चाहिँ आजको उम्मेदवारी घोषणाले देखेको छ। गौतम,
जानकारीका लागि धन्यवाद शिव। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता शिव दाहाल। राप्रपाको एकताको महाधिवेशन आजदेखि काठमाडौँको भृकुटी मण्डप अगाडिको खुला सडकमा सुरु भएको छ। यही विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज बिहान मात्रै अध्यक्षका लागि राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि उम्मेदवारी घोषणा गरेपछि राप्रपामा भएको सहमति, केही दिन अगाडि भएको सहमति विपरीत आज यो उम्मेदवारी आइसके पछाडि अब राप्रपाको एकताको महाधिवेशन भनिए पनि पूर्ण रूपमा एकता हुने सम्भावना भने कमै देखिएको छ, किनभने विभिन्न पार्टीबाट एकता गर्न लागि राप्रपामा केही कुराहरूमा अझै पनि बेमेल रहेको भनेर आफ्ना मागसहित डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन् भने अब यो राप्रपाको यो महाधिवेशन कसरी अगाडि बढ्ला, यी आज प्रकाश चन्द्र लोहनीले उठाएका मागहरूको विषयमा महाधिवेशनले कस्तो निर्णय गर्ला, अध्यक्षमा सर्वसहमति होला अथवा प्यानल नै बनाएर चुनावमा राप्रपा जाला, विभिन्न प्यानल बनेर, यी विषयमा भने थाहा पाउनका लागि यी विषयबारे जानकारी लिन हामीले केही दिन कुर्नुपर्ने हुन्छ। आजबाट राप्रपाको एकताको महाधिवेशन सुरु भएको छ। यी विषयमा हाम्रा वरिष्ठ संवाददाता शिव दाहालले जानकारी गराउँदै हुनुहुन्थ्यो।